सन्दीप लामिछाने जेलभित्र पनि क्रिकेटको प्र्याक्टिस गरिरहेका छन् भन्ने आयो, यो के हो, सत्य हो?
माइती नेपाल मुर्दाबाद,
तपाईहरु देख्न सक्नुहुन्छ यो माइती नेपाल।
माइती नेपाल मुर्दाबाद,
नाबालिका त्यहाँ संरक्षण गरेको कारणले र प्रहरी प्रशासनबाट चाहिँ त्यहाँ राखेको कारणले गर्दा चाहिँ त्यहाँ जानु, त्यहाँ आन्दोलन गर्नु एउटा स्वाभाविक कुरो हो र यसलाई एकदम ठुलो इस्यु बनाउनु पर्ने किन सबै जानुहुन्छ अदालत।
त्यहाँ त कानुनका विद्यार्थीहरू पनि थिए। फेरि
पहिला त हजुरहरू वकिलहरू पनि जानुभयो, पत्रकारहरू सबैजना जानुभयो, हामी स्वयं आफै पनि गयौँ र के हो सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो।
माइती नेपाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान।
सत्यताको जहिले पनि जित हुन्छ र सत्यताको लागि चाहिँ तपाईँको अगाडि बढ्नुहोस् र सत्यताको लागि चाहिँ तपाईँलाई साथ समर्थन छ।
स्टेज प्रोग्राम गर्दाखेरि त्यहाँ ढुङ्गा प्रहार भयो, यो ठिक कि बेठिक?
आम नेपाल जनताले नमन पराएर उहाँलाई ढुङ्गाले हान्नुभयो होला, त्यसमा मेरो कुनै अब्जेक्सन छैन। भोलि अब अरू ठाउँमा जानु, अरू ठाउँमा हाल्नु, मैले त्यसको मैले त्यो जिम्मेवार त लिन सक्दिनँ नि त, म त सक्छु र भोलि मैले नराम्रो गरेँ।
तपाईँहरूले त हान्न लागेको होइन नि। नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा विश्वराम कार्की हुनुहुन्छ। पछिल्लो समय सन्दीप लामिछाने जेलभित्रै अर्थात् कारागारभित्रै क्रिकेटको प्र्याक्टिस गरिरहेका छन् भन्ने सूचना आएपछि विश्वरामले आज मात्रै भेट्नुभएको छ। सन्दीपलाई भेटेर त्यहाँबाट के के भइरहेछ त, भित्र प्र्याक्टिस गरिरहेका छन् भन्ने न्युज त छ्यापछ्याप्ती आयो, के सत्य हो त? सन्दीप लामिछाने जेलभित्रै प्र्याक्टिस गरिरहेका छन् त? र यी विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
हस् त नमस्ते हजुरहरूलाई सम्पूर्णलाई, thank you.
विश्व सर, जुन रूपमा पछिल्लो समय एकाएक न्युज आयो नि, सन्दीप लामिछाने जेलभित्र पनि क्रिकेटको प्र्याक्टिस गरिरहेका छन् भन्ने आयो, यो के हो, सत्य हो?
होइन यस्तो अब त्यो त हामीले देखेको छैनौँ होइन, अब कुन मिडियाबाट आयो, कसरी आयो, के आयो त्यो आफ्नो ठाउँमा छ। तर मैले अब भेटिराख्दा उहाँले कुरा गर्दा चाहिँ अब एउटा आफ्नो दिमागलाई, आफ्नो एउटा माइन्डलाई भनौँ न फ्रेस गर्नको लागि पनि अब त्यहाँभित्र जे जे खेल्न पाइन्छ आफ्नो एउटा होइन चौकीभित्र, तपाईँको कारागारभित्र गेम त खेल्न पाइहाल्नु, तपाईँ भलिबल छ भने भलिबल उहाँ अब खुसी नै हुनुहुन्छ।
गेम प्र्याक्टिस चाहिँ गरिरहेछन् होइन? तपाईँले जेलरसँग बुझ्दाखेरि त भन्यो होला नि त।
र अब मैले उहाँसँग कुरा बुझ्दा उहाँसँग गर्दाखेरि अब सबै हामीले जुन उहाँको वकिल छन् मैले बारम्बार कुरा गरिरहेको छु, त्यो कुरा गरिराख्दा पनि अब डकुमेन्टहरूको आधारमा चाहिँ उहाँ अब चाँडोभन्दा चाँडो छुट्ने चाहिँ अब प्रबल सम्भावना छ। किनभने अब पूर्व पक्षमा लग्यो भन्दैमा अब उहाँ यति वर्ष जेल भनेर सुनाएको त होइन होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि उनीहरू एउटा कानुनी लडाइँमा हुनुहुन्छ र मैले उहाँलाई शुभकामना पनि दिएको छु र उहाँको लागि चाहिँ मैले सक्ने सहयोगहरू पनि गर्छु भन्ने जुन प्रतिबद्धता दिएर चाहिँ म आएको छु। र
जुन रूपमा विश्व सर, तपाईँ एकदमै स्वच्छ इमान्दार तरिकाले आफ्नो मनदेखि सपोर्ट गर्ने, दुनियाँलाई होइन धेरैलाई सपोर्ट गर्नु, तर ठ्याक्कै यो सन्दीप केसमा छ नि प्रमाणहरू कागजपत्रहरू पेस गरिसकेका छन् तपाईँले दुईटा जन्मदर्ताका कुराहरू। अब यो चाहिँ सुनवाई चाहिँ कहाँबाट हुन्छ? उच्च अदालतबाट हुन्छ कि जिल्लाबाटै हुन्छ?
होइन अब जिल्लाले गर्ने भएको भए त पूर्व पक्षको लागि लाँदै लानुहुन्न थियो होइन। अब त्यो त तपाईँको भोलि अब चित्त नबुझेको केसमा चाहिँ तपाईँ पूर्वावेदन जान पाइयो, सर्वोच्च त्यहाँबाट पनि चित्त बुझेन, अब तपाईँको सर्वोच्च अदालतमा जान पाइयो नि। त्यो त अब किनभने त्यो त सत्य तथ्य बाहिर आउनुपर्छ। हाम्रो माग त्यही हो, सबैजनाको माग त्यही हो र आम नेपाली जनताको माग पनि त्यही हो र उहाँका जति पनि फ्यान उहाँका खेलाडीहरू, क्रिकेटर खेलाडीदेखि लिएर आम फुटबल खेलाडीहरू, सम्पूर्ण खेलाडीहरूको सबैजनाको माग त्यही छ। हो मिडियामा आएर नबोल्नु भएको होला आफ्नो नाममा छ, तर अस्ति तपाईँले देख्नुभयो माइती नेपाल पनि घेरिसक्नु भएको छ भने हरेक कुराहरू भइराख्दा किन अब हेर्नु
युवाहरूले घेरे नि त, त्यो नाराबाजी गर्यो, तपाईँले माइती नेपालको अगाडि गेटमै गयो नि त,
होइन यस्तो हो नि त। तपाईँको के हुन्छ भन्दाखेरि हजुरको जे छ सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ क्या, जे कुरामा पनि
होइन? युवाहरू ठिक गरेका ठ्याक्कै भन्नु तपाईँको सपोर्ट छ?
म हामी पनि गएको हो नि, एकदम मेरो सपोर्ट छ नि, म किन छैन, म सपोर्ट उहाँले गरेको कामहरू, उहाँले जुन आन्दोलन गर्नुभयो, उहाँले यो गर्नुभयो, सबै कुराहरू सार्वजनिक हुनुपर्छ।
त्यहाँ त प्रहरीले दमन पनि गर्यो।
सर तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने यसरी मिडियाहरूमा हरेक कुराहरू आइराख्दा किन आयो त भने सत्य तथ्यको कुराहरू बाहिर आओस् भनेर मिडिया आएको हो नि त होइन र। हामीले पनि मिडियामा बोलिरहेको छौँ, सबैजना बोल्नु पऱ्यो अथवा सबैजना सत्य तथ्य बाहिर आउनु पऱ्यो भने मिडियामा बोल्नु न त किन बोल्नु पऱ्यो, तपाईँको गुपचुप तरिकाले बसे भइहाल्यो नि। तर यो आउनु स्वाभाविक हो, आउनुपर्छ र मेरो साथ समर्थन चाहिँ
तपाईँलाई थाहा छ नि, अस्तिका युवाहरूले माइती नेपालको गेटमा गएर नाराबाजी गरे, माइती नेपाल मुर्दाबाद, सत्य तथ्य छानबिन गर, सन्दीप लामिछाने न्याय दे। यो के हो?
यस्तो हो। अब त्यहाँ नाबालिका त्यहाँ संरक्षण गरेको कारणले र प्रहरी प्रशासनबाट चाहिँ त्यहाँ राखेको कारणले गर्दा चाहिँ त्यहाँ जानु, त्यहाँ आन्दोलन गर्नु एउटा स्वाभाविक कुरो हो र यसलाई एकदम ठुलो इस्यु बनाउनु पर्ने किन सबै जानुहुन्छ अदालत।
त्यहाँ त कानुनका विद्यार्थीहरू पनि थिए। फेरि
पहिला त हजुरहरू वकिलहरू पनि जानुभयो, पत्रकारहरू सबैजना जानुभयो, हामी स्वयं आफै पनि गयौँ र के हो सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो। ठिक छ, उहाँलाई सार्वजनिक गर्नुपर्ने विचार किन पीडित पक्षलाई हामी सार्वजनिक अहिलेसम्म पीडितै छिन्, भोलि र सम्मानित अदालतले गर्नुपर्ने निर्णयपछि त्यो आफ्नो ठाउँमा आउला त्यो कुराहरू चाहिँ होइन। यो कुरामा हामी बहस गरौँला, फेरि तपाईँको मिडियाबाट र आम नेपाली जनताहरूलाई चाहिँ यो विषयमा हामी बहस गरौँला। तर यो एउटा कुरा के हो भने सत्यताको जहिले पनि जित हुन्छ र सत्यताको लागि चाहिँ तपाईँको अगाडि बढ्नुहोस् र सत्यताको लागि चाहिँ तपाईँलाई साथ समर्थन छ। र मैले सन्दीपजीलाई पनि भनेको छु र मैले पनि आफैले पनि स्वयं म सत्यताको लागि चाहिँ अगाडि बढ्ने मान्छे र हाम्रो एक दिन न एक दिन सत्यताको विजय हुन्छ। र हेर्नुहोस् विगतको समय पनि जसले गल्ती गर्यो नि हो, आज तपाईँको त्यो सजाय नभोग्ला, तर कुनै न कुनै दिन चाहिँ सजाय भोग्छ, यो कुराहरू प्रुभ भइसकेका छन् होइन आम सबैजनाको हो। यही विषयमा मैले बोलिराख्दा के हो भने सबै कुराहरू चाहिँ छर्लङ्ग हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सबै कुरा चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ मेरो माग हो र यो मागलाई चाहिँ म सधैँभरि राख्छु र मैले परेको ठाउँमा चाहिँ म जे पनि सपोर्ट गर्न तयार छु। किनभने
अब त्यसो भए योभन्दा पछिको आन्दोलनमा विश्वराम कार्कीलाई पनि देख्न सकिन्छ?
यस्तो हो नि त, अब आन्दोलनमा देखिनै पर्छ भन्ने पनि छैन। मैले भित्र भित्र मैले के गर्नुपर्छ कामहरू गरिरहेको छु, कहाँ जानुपर्छ भेटिरहेको छु, मैले राजनीतिज्ञहरूलाई भेटिरहेको छु र जति पनि विगत समयदेखि नेपालमा जति पनि चलखेलहरू हुन्छ, यो चलखेल यो मैले अहिले यो बोलिराख्दा सन्दीपजीको विषयमा बोल्दा, पलजी चुनावको नजिक छ, यो पलजीको विषयमा बोलिराख्दा मैले के भने सत्य तथ्य बाहिर आउनुपर्छ र कानुनी रूपमा चाहिँ अदालतलाई चाहिँ कसैले पनि ट्र्यापमा पार्ने काम चाहिँ गर्नु हुँदैन र उहाँलाई चाहिँ आफ्नो तरिकाले स्वच्छ तरिकाले चाहिँ निर्णय गर्न पाउनुपर्छ भन्ने चाहिँ मैले आवाज बुलन्द गरिरहने हो र राजनीतिज्ञहरूलाई पनि सबैजनालाई मैले दबाब दिने कार्यक्रम गरिरहने हो र गर्छु र गर्छु गरिरहेको छु, गर्ने हो।
चुनाव पनि नजिकै छ फेरि। अब ठ्याक्कै विश्वरामजी, तपाईँ पल शाहको एकदमै धेरै नजिकको शुभचिन्तक, किनकि तपाईँ धेरैचोटि त्यहाँ पुगिसक्नु भएको छ, कारागारमा अहिले कस्तो अवस्थामा छन् भन्ने किसिमको सूचना आम जनतालाई इच्छुक छन्, कस्तो अवस्थामा छन्?
अहिले त उनी त एकदम खुसी छन्, किनभने मैले भने नि जति मैले जुन भूमिका गर्नुपर्ने थियो त्यो भूमिका गरिराख्दा र मैले यसको क्रेडिट मैले त विगत समय हजुर सम्पूर्ण मिडियाबाट पनि भनेको छु र सम्पूर्ण मिडियालाई म धन्यवाद पनि दिन चाहन्छु। आम मिडियालाई साथ सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यो कुराहरू भनिराख्दा उहाँलाई 10 देखि 12 वर्ष जेल खोज्न खोजेका थिएन भिक्टिमहरूले, पल शाहजीलाई होइन। यो कुराहरूलाई चाहिँ हामीले आवाज उठाइराख्दा, हामी यो मिडियामा सार्वजनिक गरिराख्दा, हरेक कुरा गरिराख्दा, सत्य तथ्य बाहिर आउनुपर्छ, ल्याउनुपर्छ भनिराख्दा यो कुराहरू आइराख्दा उहाँलाई केही न केहीसम्म चाहिँ एउटा भनौँ न कुनै कुनै राहत भएको छ र फेरि पनि राहत हुन्छ। र अब जुन अब तनाउमा बाँकी छ त्यो तनाउबाट फैसला पनि एउटा जुनै राम्रो फैसला आइदियो भने त्यो अगाडिको जुन नवलपुरको फैसलाले चाहिँ उच्चमा जाने भन्ने उहाँ
पल शाह त्यहाँभित्र परेको कति महिना भयो सर? 6 महिना जति भयो है?
कहाँ बढी भइसक्यो नि त, 6 महिना नहुनु वर्ष दिनै हुन लागिसक्यो नि, कहाँ 6 महिना हुन्छ?
वर्ष दिन हुन लाग्यो।
हजुर हजुर, वर्ष दिन भइसक्यो हेर्नु न, हिजो जस्तो लाग्थ्यो अब आज वर्ष दिन हुँदैछ भनेपछि केही छैन। अब उनी अब निस्केपछि नि अझ महाहिरो हुन्छन् क्या, उनलाई हामी साथ सपोर्ट गर्ने, उनलाई हामी गर्ने सबै काम हामी गर्छौँ र उहाँलाई आम नेपाली जनताले चाहिँ यति हाइले माया गर्नु चाहिँ यति गर्नुहुन्छ कि पलजी अबको खतरा हिरो हुनुहुन्छ र उहाँलाई आम नेपाली जनताले चाहिँ एकदम त्यो त अब हुनै पऱ्यो, हुन्छ कि, किनभने हेर्नु न सत्यको जित हुन्छ र सत्यले जहिले पनि जित्छ र सत्यको लागि चाहिँ अगाडि बढ्नुहुन्छ र उहाँले अझै पनि राम्रो काम गर्नुहुन्छ र अझै पनि आम नेपाली जनताको मन जित्नुहुन्छ भन्ने पुरा विश्वास छ मलाई।
नेपालको सबैभन्दा चर्चित हिरो। ठ्याक्कै विश्वरामजी, तपाईँ पल शाहसँग एकदम नजिक मान्छे, पल शाहसँग नाम जोडिएकी एउटा नाबालिग गायिका, एकजना गायिकालाई स्टेज प्रोग्राम गर्दाखेरि त्यहाँ ढुङ्गा प्रहार भयो, यो ठिक कि बेठिक?
अब यो म यस्तो यो विषयमा केही पनि भन्न चाहँदैन, किनभने विगतमा उहाँले यस्तो
होइन ठ्याक्कै भनिदिनुहोस् तपाईँ, किनकि पल शाहको पक्षमा निकै चर्को रूपमा बोलिराख्नु भएको छ।
अब यस्तो यस्तो अब उहाँले अब राम्रो गाइन नगाएको पनि हुनसक्छ, जे पनि हुनसक्छ, चित्त नबुझेर मान्छेले हाने पनि हुनसक्छ अथवा उहाँको प्रतिद्वन्द्वीले हाने पनि हुनसक्छ। यसमा चाहिँ मैले कुनै कुरा उठाउन चाहदिनँ, किन ढुङ्गा हान्यो, किन हान्ने, के कारणले हान्यो भने मन नपऱ्यो होला, भोलि म स्टेजमा मलाई नै हाल्ला नि, अब यसमा के अब दुःख मन गर्ने कुरै भएन, मलाई पनि ढुङ्गाले हाल्ला नि।
मैले कतिपयले त परिणामको फल पाएँ भनेछ,
अब उहाँले के मैले यसमा केही पनि भन्नु हुनसक्ला, उहाँको अब जति पनि फ्यानहरूले होला हुनसक्छ, मैले भने नि हो, त्यही भएर त मैले भने नि राम्रो काम गर्नुपर्छ, राम्रो काम गरेर हिँड्नुपर्छ।
पल शाहको कारणले त होइन। अनि ठ्याक्कै
तपाईँ गायकै हुनु पर्दैन क्या, राम्रो काम गरेर जानुभयो भने भोलि तपाईँ सिङ्गरै हुनु पर्दैन, तपाईँ राजनीतिक हुनु, तपाईँ
त्यसो भए ती युवतीले चाहिँ नराम्रो काम गरेका थिए ती गायिकाले?
त्यही त होला नि, नत्र त यस्तो हो नि त हजुरको कस्तो हो नि पलजीको विषयमा पलजीलाई चाहिँ उहाँको कारणले पलजी आज जेलमा हुन्छ, किनभने उहाँ दुईजनाको के सम्बन्ध थियो आम नेपाली जनतालाई थाहा छ नि त। उहाँहरूको बिचको फाटोले गर्दाखेरि आज उहाँ दुईजनाको कारणले गर्दाखेरि आज बिचरा पलजी होइन जेलमा हुनुहुन्छ र आम नेपाली जनताले सबैजनाले गाली गरे। मैले त केही भनेकै छैन नि, आम नेपाली जनताले नमन पराएर उहाँलाई ढुङ्गाले हान्नुभयो होला, त्यसमा मेरो कुनै अब्जेक्सन छैन। भोलि अब अरू ठाउँमा जानु, अरू ठाउँमा हाल्नु, मैले त्यसको मैले त जिम्मेवार त लिन सक्दिनँ नि त, म त सक्छु र भोलि मैले नराम्रो गरेँ होइन, मैले भोलि मैले नराम्रो गरेँ नि, सुन म एउटा कुरा तपाईँले के भन्नुहुन्छ स्पष्ट, तपाईँले भोलि मैले गल्ती गरेँ मलाई पनि हान्नुहुन्छ क्या ढुङ्गाले क्या, चाहे त्यो सेलिब्रेटी होस्, चाहे तपाईँको त्यो गायक होस्, चाहे मन्त्रीलाई जुत्ताले हानेन अस्ति भने गल्ती गऱ्यो भने हो त्यो भएको हुनसक्ला।
तपाईँहरूले त हान्न लागेको होइन नि, होइन ठ्याक्कै भन्नु, तपाईँहरूले हान्न त लागेको होइन नि।
म यसमा कुनै पनि कुरा राख्दिनँ, किनभने गल्ती गर्नु हुँदैन, गल्ती गऱ्यो भने सजाय भोग्नुपर्छ। एक दिन एक दिन मैले भनेको थिएँ, तपाईँको मिडियाबाट भनेको थिएँ, जसले गल्ती गरेको छैन आज जो मान्छे गल्ती गरेको छैन त्यो मान्छे शिर झुकाएर उठे हिँड्न सकेको छैन, हो कि ल भन्नुहोस्।
त्यसो भए गल्तीको सजाय भोगेका हुन् त विश्रामजी,
एकदमै भोगिन्छ नि, मैले गल्ती गरेँ मैले भोग्छु, भोलि जो आम जसले गल्ती गरेको छ भोग्नुपर्छ, बिस्तारै हो क्या, पालो आउँछ नि आउँदैन भने मैले गल्ती गरेँ भने मैले कसैलाई मारेको छु अथवा मैले कसैलाई एउटा भनौँ न इन्डाइरेक्ट आर्थिक
पालो आउँछ त्यसो भए। अहिले त्यहाँ नाम जोडिएका, पल शाहसँग नाम जोडिएका धेरै गायकहरू अहिले स्टेजमा जान डराउँछन्, प्रोग्रामै पाएको छैनन्।
प्रोग्रामै पाउँदैन त के डराउनु भने, प्रोग्राम पाए पो त प्रोग्रामै पाउँदैन त नि किन। अब त्यही भएर नेपाली जनता भनेको सबभन्दा सर्वहारै सबभन्दा ठुलो भनेको नेपाली जनता हो। आज नेपाली जनताले गर्दाखेरि न्यायालय छ, प्रशासन छ, सरकार छ भने सबै जनताको कारणले हो क्या। यो कुरा गरिराख्दा जनतालाई चाहिँ म सर्वमान्य मान्छु र जनताले जे चाह्यो नि, जनताले जे गर्नुभयो भने जनताको कुनै पनि कुरालाई चाहिँ हामीले अमान्य मान्नु मिल्दैन। जनताको कुरालाई चाहिँ हामीले मान्नुपर्छ, किन जनताले पनि हरेक कुराको एनालाइसिस गरेर हरेक कुराको चाहिँ स्रोत तथ्य सत्य ठोसको आधारमा चाहिँ उहाँहरूले पनि कमेन्ट गर्ने, उहाँहरूले बोल्ने, उहाँको राइट्स, उहाँको अधिकारको लोकतान्त्रिक मुलुकमा त्यो अधिकार भएको कारणले गर्दाखेरि जनताले जे भन्नुहुन्छ त्यसमा चाहिँ मेरो कुनै पनि अब्जेक्सन हुँदैन। उहाँहरूलाई साथ सपोर्ट, उहाँहरूले मलाई साथ सपोर्ट गर्नुहुन्छ, म उहाँहरूको लागि पनि जे पनि गर्न तयार छु।
अब ठ्याक्कै तपाईँ ठ्याक्कै बताइदिनुहोस् विश्वरामजी, तपाईँ सत्य बोल्ने मान्छे, सन्दीप लामिछानेको अब यो विषय चाहिँ उच्च अदालतमा कहिलेसम्म पुग्छ?
अब उहाँहरू कानुनी परामर्श गरिरहनु भएको छ, कानुन विदहरूसँग हो, उहाँको कानुनविदहरूसँग सल्लाह गरिरहनु भएको छ।
तपाईँ त नजिक हुनुहुन्छ।
उहाँहरूले एउटा अब भनौँ न अझ सत्य तथ्यहरू डकुमेन्टहरू अझ पनि रेडी गर्दै हुनुहुन्छ र अब बकपत्र लिने कुराहरू हुँदैछ है। सुन्नु है, यहाँ एउटा खुसी कुरो, जुन बकपत्रहरू आएपछि एउटा मिसाल अझ फाइनली मिसाल बनेपछि त्यसपछि चाहिँ अब सम्मानित अदालतले गर्नुपर्ने निर्णय गरेपछि अनि उहाँहरूलाई उहाँ जुन प्रतिवादी हुन्छ उहाँहरूलाई चित्त नबुझेको कुराहरू छ भने फेरि त्यसपछि पुरावेदन जानुपर्छ। यदि सही सलामतको निर्णयहरू भइदियो अथवा डकुमेन्टको आधारमा उहाँले फैसला पाउनु भने अथवा उहाँले न्याय पाउनु भयो भने त यो कुरा त च्याप्टर क्लोज भइहाल्यो होइन र?
हजुर हो। अब तपाईँ तनहुँ कहिले जानुहुन्छ?
तनहु अब मैले अस्ति जान्छु भन्दाखेरि म एउटा कामले गर्दाखेरि अप्ठ्यारो परेर म जान सकिनँ र अब चाँडोभन्दा चाँडो चाहिँ जाँदैछु। यो पेशी
अब पललाई भेट्न कहिले, आम दर्शकहरूले पल शाहलाई फेरि अब विश्वराम कहिले भेट्न जाँदैछ भन्ने चुनावपछि, चुनावको लागि किन?
यो म यो हजुर ठ्याक्कै चुनावपछि ठ्याक्कै जान्छु म। हजुरको त्यो अब त्यो पनि हो र अलि अप्ठ्यारो पनि छ र बाटोमा हिँड्न पनि अलिक त्यस्तै अप्ठ्यारोहरू हुन्छ।
चुनावको माहौल एकदम तातिया छ
यो चुनावको बेला चाहिँ अब म आज एकजना भाइलाई पनि भेट्न गएको थिएँ, अब चुनावको बेला भएर भेट्न पनि पाइएन क्या कारागारमा, किनभने योभन्दा अगाडि मैले हजुरको मिडियामा पनि भनेको थिएँ, यही सेम नाबालिग केसमा चाहिँ हाम्रो भाइलाई पनि जेल दिल्ली बजारमा छन् सञ्जीव भाइ भन्ने, म उहाँलाई भेट्न गएको थिएँ र उनीहरूले भेट्न जाँदाखेरि पनि अहिले यो चुनावको कारणले भेट्न पाइँदैन भने अब मैले माथिबाट त्यो यताउति गर्ने कुरा भएन, भोलि आउँछु, भोलि चाहिँ मैले जसरी भेट्नु पर्छ भनेर कुरा गरेको छु।
किन?
यो चुनावको कारणले अलिक धेरै कुराहरू चाहिँ गाह्रो भइरहेको कारणले म चुनावपछि उहाँलाई भेट्न जान्छु र भेट्छु र फेरि यहाँबाट उहाँसम्म जाँदाखेरि त्यहाँ भेट्न पाइएन भने फेरि पावरै लगायो यसले हरेक कुरा गऱ्यो भन्छ, त्यो गर्नुभन्दा नि चुनावपछि गएर म भेटेर के छ फेरि पनि परामर्श गरेर अझ
अब तपाईँ तनहुँ जाँदाखेरि विश्वरामजी अब के के कुरा गर्नुहुन्छ पल शाहसँग?
यस्तो अब के भइरहेछ, कसरी बसिरहनु भएको छ, के छ, तपाईँलाई अप्ठ्यारोहरू छ कि छैन, अब त्यही त नि होइन। अब एउटा दुःख सुखको कुराहरू हुन्छ, तपाईँ कसरी बसिरहनु भएको छ भन्ने कुरा हुन्छ र मैले उहाँलाई चाहिँ जे छ त सत्यको लागि चाहिँ जित हुन्छ, सत्यको लागि चाहिँ अगाडि।
तपाईँले त पल शाहको लागि सुट किनेर लिँदै हुनुहुन्छ भन्ने पनि सूचना आएको थियो,
अब त्यो त उहाँलाई मैले भने नि, म मेरो गिफ्ट दिने कुरा हो, म सुट पनि दिउँला, तपाईँको जे पनि दिउँला, त्यो मेरो पर्सनल कुरा हो।
फेरि तपाईँले करोड खर्च गर्छु भन्दाखेरि विवादमा आउनुभएको थियो।
विवादमा कसरी आएँ म भनौँ न, त्यो त राम्रो काम गर्छु भने विवादमा हुन्छ र मैले उहाँलाई परेको केसमा भनेपछि उहाँको परिवारलाई विवाद छैन भने त अरू दुई चारजना विवादमा आउँछन् भने त्यो मलाई त्यो कुनै मलाई प्रब्लम छैन, किनभने मैले सपोर्ट गर्दाखेरि सपोर्ट गर्छु भनेको मैले 1 करोड भने 1 करोड दिनु परेर दिनै परेन, 500 भने 500 नै दिनु पऱ्यो, 1000 भने 1000 दिनु पऱ्यो, परेन नि हो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले गर्ने कुरा म गर्छु क्या, निस्वार्थ भावनाले गर्ने सहयोग म गर्छु, हरेक कुरा गरेर त्यो भन्ने कारण चाहिँ त्यही हो।
हस्, धन्यवाद।
हस्, thank you.